जदौको जस्केलो।
जदौको जस्केलो। नमस्कार। आजको जदौको जस्केलोको अर्को अङ्कमा तपाईलाई स्वागत छ। हामी जदौको जस्केलो पाक्षिक रूपमा तपाई समक्ष प्रस्तुत गरिरहेका छौँ। बुलबुल कम्युनिकेसन युट्युब च्यानलबाट तपाई यो कार्यक्रम हेर्न सक्नुहुन्छ। र हामीले दाहाल यज्ञनिधि, जो एउटा कुशल रेडियोकर्मी हुनुहुन्थ्यो, 30 वर्षभन्दा बढी समय रेडियोमा लगातार काम गर्नुभयो, नेपाली साहित्यको श्रीवृद्धिमा निरन्तर मिहिनेत गर्नुभयो। उहाँको अहिले निधन भएको झन्डै एक दशक पुग्न लाग्यो। बिस्तारै हामीले उहाँलाई कतै भुल्दै त जाँदैनौँ भनेर उहाँका विषयमा कुराकानी गर्ने गरी यो पडकास्ट शृङ्खला तयार गरेका छौँ। आजको अङ्कमा मसँग तीनजना अतिथि हुनुहुन्छ। प्राध्यापक डाक्टर हेमनाथ पौडेल हुनुहुन्छ, जो 2040 साल 41 सालदेखि दाहाल यज्ञनिधिसँग सङ्गतमा हुनुहुन्थ्यो। त्यसै गरी देवु लुइँटेल, जो 62-63 सालदेखि नै दाहाल यज्ञनिधिसँग सँगसँगै सङ्गत गर्नुभयो। त्यति मात्रै नभएर दाहाल यज्ञनिधिका कविता भन्ने पुस्तकको सम्पादक पनि हुनुहुन्छ। र प्राध्यापक डाक्टर बद्री विशाल भट्टराई हुनुहुन्छ, जो चाहिँ विद्यार्थी छँदादेखि नै दाहाल यज्ञनिधिसँग चिनजानमा हुनुहुन्छ। धरानदेखि नै, धरानमा जति बेला दाहाल यज्ञनिधि अध्ययन गर्नुहुन्थ्यो त्यति बेलादेखिको उहाँको चिनजान। आज तपाईँहरू तिनजनालाई यस पडकास्ट शृङ्खला जदौको जस्केलोमा स्वागत गर्दै म उहाँ सम्बन्धी कुराकानी अगाडि बढाउँछु। स्वागत छ।
नमस्कार।
पहिला त कविताकै कुराबाट सुरु गरौँ होला देवुजीबाट है। उहाँको निधनपछि छापियो उहाँको कृति चाहिँ होइन, कविता कि उहाँ हुँदैखेरि छापिएको थियो?
यस्तो भयो, उहाँ जीवित छँदा त उहाँले लेख्नुभएका र अन्त प्रकाशित भएका निबन्धहरूको कृति मात्रै छापिएको थियो। त्यो चाहिँ साझा प्रकाशनले छापिएको थियो। त्यसको सम्पादन भाइ लुइँटेल दिनेश र मैले गरेका थियौँ। अनि उहाँको निधन भए पश्चात हामीले प्रज्ञा प्रतिष्ठानबाट उहाँ सरै विभागीय अध्यक्ष हुँदा अर्को किताब छापिन सक्यो। यही हो त्यो पुस्तक चाहिँ।
कसरी तयार भयो त्यो कविताहरू, कसरी भेटियो? सजिलै भेटियो?
अब यो अब अच्युत सरले सोधिहाल्नुभयो, यो चाहिँ अलि अप्ठ्यारो छ यसको कुरा चाहिँ।
एउटै डायरीमा थिए?
दाहाल सर बिरामी अवस्थामा रहँदा उहाँको यही घरमा आएर भाइ दिनेश र म सिरानको तलामा गएर उहाँको टिनको बक्सामा कहाँ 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 छापिएका पुस्तकहरू छरपष्ट छन्, लौ न नानी हो के गरौँ, धेरैजनाले काम गर्छु भन्नुभयो, अब मेरो विश्वासपात्र पनि चाहियो नि भनेर उहाँले ठाडो स्वरमा भन्नुभयो। अनि के गरौँ त भन्दा अब मलाई किताब छाप्ने त्यत्रो रहर छैन, तर पनि यो तपाईँहरू जस्ता युवा पुस्ताले भोलिका पाठकका लागि त केही गरिदिन सक्नुहुन्छ भन्ने आश छ भन्नुभयो। अनि हामीले सल्लाह गरेर कुन कुनमा के के छापिएका छन् त उहाँलाई सोध्यौँ। अनि उहाँले गरिमामा, मधुपर्कमा यस्तो यस्तोमा मेरा छापिएका छन् भन्नुभयो, उन्नयनमा अनि प्रज्ञा प्रतिष्ठानमा, ती सबै ठाउँमा हामी खोज्न गयौँ। पहिले उहाँका घरका कुनामा रहेका पुस्तकका धुला टकटक्याउँदै उहाँका रचनाहरू कलेक्सन गऱ्यौँ, खात खात लगाएर राख्यौँ।
त्यो पुस्तकमा के पत्र पत्रमा बिचमा हालेको?
बिचबिचमा विषय सूची पढ्दै पढ्दै जाने।
ए खुद्राहरू फुटकरहरूलाई बटुल्नु भयो।
अब विभिन्न पत्र पत्रिकामा क्या, जस्तै मधुवर्कमा गइयो भने त्यहाँको कार्यालयमा जाने अनि सबै पल्टाएर त्यो रमाइलो पनि भयो।
लामो समय लाग्यो होला, लामो समय लाग्यो होला त्यसो भए त।
अब हामी विद्यार्थी काल थियौँ, बिहान कलेज जान्थ्यौँ, दिउँसो यहीँ आउने, अनि उहाँसँग सोर्स खोजेर त्यसरी त्यसरी गऱ्यौँ। अलिकति समय लाग्यो भनौँ न, तर रमाइलो पनि रह्यो।
एउटा कसैले नगरेको काम पनि भयो नि त त्यो त।
अनि त्यो चाहिँ जे होस् कृतिका रूपमा क्रमशः आयो।
त्यो कविता सङ्ग्रहबाट एक टुक्रा अहिले सुनाउन मिल्छ?
हजुर मिल्छ,
उहाँले लेख्नुभएको कविता एक टुक्रा अहिले सुनौ, पछि पछि फेरि कार्यक्रमको बिचबिचमा तपाईँलाई कविता वाचन गर्न लगाउँछु मैले आज।
हुन्छ। यहाँ चाहिँ गुदुलीको सम्झनाले शीर्षकको कविता छ। यो चाहिँ गुरुआमालाई सम्झेको हो कि जस्तो लाग्छ अरू कविताको तुलनामा। मेरी जीवनकी सिसार गुदुली, तिम्रो कथा लेख्छु म, त्यही लेख्छु जतिले म पग्लिने सकौँ, लाभांश जो देख्छु म। तिम्रा गुरधुममा कहाँ र कसरी किथ्रा फट्याङ्ग्रा रहे, तिम्रा पूर्वजका अनेक गतिला बास्ना बगरै गए, तिम्रा पूर्वजका अनेक गतिला बास्ना बगरै गए।
ठिक छ, अहिले हामीले यो टुक्रा सुन्यौँ।
धन्यवाद।
अब म प्राध्यापक बद्री विशाल भट्टराई सरसँग जोडिन्छु।
धरानमा उहाँ विद्यार्थी हुँदा चिन्नुभएको तपाईँले है? अब यो कविता अहिले सुन्दा त उहाँ मेच्योर्ड भएपछि लेख्नुभएको कविता होला। त्यति बेलाको दाहाल यज्ञनिधि कस्तो हुनुहुन्थ्यो?
त्यति बेर दाहाल यज्ञनिधि पछि जसरी प्रस्फुटित हुनुभयो, वास्तवमा उहाँ त्यति बेला गम्भीर हुनुहुन्थ्यो, कम बोल्नुहुन्थ्यो। केही उहाँका घनिष्ठ साथीहरू थिए, ती घनिष्ठ साथीहरूका साथमा हिँड्नुहुन्थ्यो। मेरो चिनाजानी मात्रै भयो, धेरै कुराकानी चाहिँ भएन।
तर देख्नुहुन्थ्यो तपाईँले।
त्यति बेला हाम्रो चिनाजानी धरानमै भएको
त्यति बेला त रेडियोकर्मी भनेर चिनेको होइन तपाईँले, एउटा साधारण यज्ञनिधि दाहाललाई भेट्नुभएको त्यति बेला है?
हुनु रेडियो साधारण यज्ञनिधि दाहाल, कमेज सुरुवाल लाउने, टोपी लाउने, अल्गो, एकदम भनौँ राम्रो भनौँ शरीरको एकदम ह्यान्डसम भनौँ न, ह्यान्डसम बडी पर्सन। त्यति बेला मैले देखेको, चिनजान गरेको र उहाँका घनिष्ठ केही साथीहरू जो चन्द्र संस्कृत वेद विद्यालय, त्यति बेला चन्द्रसाङ्ग वेद विद्यालय भन्थे, उहाँ वेद विषय लिएको मान्छे,
वेद लिएर पढ्नुभएको।
वेद विषय लिएर पढ्ने मान्छे, राम्रो वेद पाठ गर्ने त्यस्तो मान्छे हुनुहुन्थ्यो। त्यति बेला चिनजान भएको, धेरै कुराकानी भएन। मेरो वास्तवमा उहाँसँग चिनाजानी, कुराकानी र एकदम घनिष्ठता भनेको चाहिँ 36 सालमा जब म यहाँ काठमाडौँ आएँ एमए पढ्नका लागि, त्यस पछाडि चाहिँ मेरो घनिष्ठता भयो।
त्यो धरानमा चाहिँ कति सालको कुरा थियो त
धरानको त्यो चाहिँ के भनेदेखि मैले 29 सालतिरको कुरा हो, 29 सालतिरको कुरा।
अन्दाजी? 29 सालतिरको। तपाईँले अघि भन्नुभयो नि जस्तो पछि चाहिँ धेरै बोल्ने हुनुभयो, पहिला बोल्दै नबोल्ने भनेको कस्तो नेचरको?
बोल्ने भन्नाले उहाँको जुन सृजनशीलताको प्रस्फुटन जो भयो बोल्ने त्यस सिलसिलामा भनेको मैले, त्यो चाहिँ अलिक पछाडि भयो। पहिले पनि घनिष्ठ सामाजिक हुनुहुन्थ्यो, साथीहरूसँग गफगाफ त गर्नुहुन्थ्यो, तर म चाहिँ अलिकति, हामी चाहिँ माथि धरान एउटा छुट्टै पिण्डेश्वरमा पढ्थेँ। पिण्डेश्वरबाट त्यो चन्द्र संस्कृतमा मर्ज भयो। त्यो पछाडि नयाँ शिक्षा लागेपछि उहाँ त्यति बेला चाहिँ सायद जाँच दिइसकेर बाहिर निस्किनु भएको थियो। त्यही साथीहरूसँग भेटको सिलसिलामा उहाँसँग चिनजानी भयो। चिनजान एउटै चिनजानमा घनिष्ठता, यो चाहिँ बडा एउटै चिनजानमा घनिष्ठता र त्यो नबिर्सने उहाँको स्वभाव चाहिँ के भने कहिले नबिर्सने, एकचोटि चिनेको मान्छेलाई हत्तपत्त मलाई त थाहा छैन बिर्सिनुहुन्छ त्यो।
ए तपाईँको बिर्सनुहुन्न थियो। त्यो त्यति बेला दाहाल यज्ञनिधिसँगै वेद पढेका अरू सहपाठीहरू पनि चिन्नुहुन्छ, सम्झिनुहुन्छ?
त्यति बेलाका दाहाल यज्ञनिधिसँग पढेका साथीहरू छन् एक दुईजना,
ती अहिले पनि के त्यस्तैमै छन्?
शिक्षक छन्, अधिकांश शिक्षक छन्। त्यति बेलाको एकजना गोपाल पौडेलजी, उहाँ धनकुटातिर हुनुहुन्छ क्या, रिटायर भइसक्नुभयो। मेरो एकपटक चिनजान भएको थियो गोपाल पौडेलजीसँग, र अरू चाहिँ मसँग सम्पर्कमा त्यति हुनुहुन्न। उहाँको चाहिँ भाइ पनि मेरो साथी भएको भएर चिनेको
म ए त्यसो हुनाले म तपाईँसँग फेरि जोडिन्छु। म अहिले प्राध्यापक डाक्टर हेमनाथ पौडेलसँग। तपाईँले चाहिँ फेरि 40को दशकपछि मात्रै चिन्नुभएको उहाँसँग है?
हो।
पहिलोचोटि कसरी भेटघाट भएको थियो?
म चाहिँ 40 सालमा काठमाडौँ आएँ। त्यसभन्दा अगाडि धरानमा म पिण्डेश्वर विद्यापीठमा पढ्थेँ। त्यस बेला स्नातक पढ्दाखेरि उहाँले धरानमा पढ्नुभएको भन्ने चाहिँ मैले सुनेको थिएँ। चन्द्रसाङ्ग वेद विद्याश्रम होइन, वेद विद्यालयमा पढ्नुभएको भन्ने सुनेको थिएँ र काठमाडौँमा उहाँ आइसक्नु भएको थियो।
विद्यालय।
त्यसमा हामीले धरानमै बसेर उहाँका बारेमा सुन्न चाहिँ सुनिसकेका थियौँ। पछि म 40 सालमा काठमाडौँ आएँ। काठमाडौँमा आउँदाखेरि उहाँ अब रेडियो नेपालमा साहित्यिक संसार कार्यक्रम सञ्चालन गरि नै रहनु भएको थियो।
ए सुरु गरिसक्नु भएको थियो होइन?
34 सालबाट हो क्या उहाँले सुरुवात गर्नुभएको। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ त्यो रेडियो कार्यक्रम मार्फत चाहिँ मैले चिनेको हुँ।
भनेपछि उहाँ त कार्यक्रम सुरु गरेको 1-1.5 वर्षमै पपुलर भइसक्नु भएको रहेछ होइन?
त्यसपछि भइसक्नु भएको थियो। अनि त्यसपछि साहित्यिक कार्यक्रमहरूमा, विभिन्न साहित्यिक कार्यक्रमहरूमा उहाँसँग भेट भयो। भेट भइसकेपछि अब रेडियो कार्यक्रममा एकदम राम्रो स्वर होइन, मिठो स्वर, कर्णप्रिय स्वर भनौँ न, अनि आकर्षक प्रस्तुति, मिठो आवाज उहाँको हुन्थ्यो। त्यसमा पनि उहाँले चाहिँ अब धेरै झर्रा शब्दहरू प्रयोग गर्नुहुन्थ्यो होइन। जलौ शब्दलाई उहाँले त्यो धेरै माथि उठाइदिनु भयो, त्यसलाई उच्चासन दिनुभयो। अनि त्यस्तै गरिकन अब ठेट शब्दहरू उहाँले आफ्नो साहित्यिक कार्यक्रमहरूमा प्रयोग गर्नुहुन्थ्यो। त्यसबाट हामी अलि आकर्षित भएका थियौँ। त्यसो हुँदाखेरि अनि पछि म चाहिँ स्नातकोत्तर सकेर, किर्तिपुरमा स्नातकोत्तर सकेर घट्टेकुलोमा आएर बसेँ।
घटेकुलोमा आएर बसिसकेपछि उहाँको अपरतिर अनामनगरमा बसोबास थियो। अनि अनामनगरमा बसोबास हुँदाखेरि नजिकै पऱ्यौँ हामी त्यहाँ। र त्यसो हुँदाखेरि त्यो आवत जावत गर्दा बाटोघाटोमा भेटघाट पनि हुने भयो।
भेटघाट भइरहन्थ्यो,
अब त्यो बेला अनामनगरमा बसेर उहाँले निकै सङ्घर्ष गर्नुभएको। त्यो अनामनगरको नामकरण पनि उहाँले दाहाल यज्ञनिधिले नै गर्नुभएको हो। त्यस बेला के राख्ने के राख्ने यसको नाम भनेर त्यहाँ खुब छलफल भइरहेको थियो त्यो नाम राख्ने सन्दर्भमा, र उहाँले यसको नाम अनामनगर राख्ने भने पहिला पहिला त मानेनन् त्यहाँ नाम राख्ने सन्दर्भमा धेरै व्यक्तित्वहरूले, तर पछि पछि चाहिँ त्यो नाम त्यो सरकारी स्तरबाट पनि हरेक तहहरूमा पनि बोलीचालीमा प्रयोग हुन थालिसकेपछि त्यसले नै मान्यता पायो र त्यसरी उहाँसँग चाहिँ त्यस बेलादेखिको भेटघाट चिनजान भएको हो।
त्यो बोलीचालीमा त्यही प्रयोग हुँदै आयो, सबैले त्यही प्रयोग गरे त्यसपछि। हजुर, म देवजीतिरै आएँ फेरि है। जस्तो अब तपाईँले त यो कविता खोज्दा उहाँका फुटकर रचना सबै अब यही घरको, यही घर उहाँकै घर हो होइन, जहाँ हामी सुटिङ गरिरहेछौँ, यो पडकास्ट तयार गरिरहेको छौँ।
हजुर हजुर
तपाईँले त कोठा कोठा कुना कुना छान मार्नु पऱ्यो नि।
हजुर। उहाँका
त्यसो गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा व्यक्तिको गुह्य कुरा, सार्वजनिक नै व्यक्ति भए पनि कति कुरा बाहिर आएका हुँदैनन् नि, केही केही त्यस्तो गुह्य कुराहरू तपाईँले भेटाउनु भयो उहाँको बारेमा जुन भन्न मिल्ने कुराहरू?
त्यस्तो उहाँ चाहिँ हामी मान्छेभन्दा अलिक फरक किसिमको मान्छे के, हामी सम्धि ज्वाइँ अथवा केही मान्छेलाई कतिपय कुरा भयो भने यसो छोपछाप, उहाँ चाहिँ कडा रूपले त्यस्ता केही नलुकाउने खालको मान्छे। मैले चाहिँ त्यस्ता खालका चाहिँ भेटिनँ, जे जे छन् खुला किसिमको।
होइन, जस्तो कि एउटा के सुनेको थिएँ मैले भने उहाँ जिउँदो छन्जेल आफ्नो कृतिहरू निकाल्नै चाहनुहुन्थेन, पछि जसलाई चाहिन्छ त्यसले निकाल्छ भनेर भन्नुहुन्थ्यो अरे होइन।
हजुर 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 हजुर
त्यो एउटा गुह्य कुरा भयो नि त, त्यो पछि थाहा भयो हामीलाई।
हजुर।
त्यस्ता खालका केही रहस्यहरू थिए उहाँसँग?
होइन, उहाँले त्यो चाहिँ के भन्नुभयो भने,
तपाईँले खोज्दै जाँदा ए यस्तो पनि लेख्नु भएको रहेछ दाहाल सरले, ओहो मैले त भेटेँ आज, जति बेला म जन्मेकै थिएन त्यति बेला लेखेको कुरा रहेछ जस्तो खालको केही चिजहरू
उहाँले चाहिँ मलाई चाहिँ कस्तो लाग्यो उहाँका सिर्जना पढ्दा भने यो तल्लो जातलाई विशेष प्राथमिकता दिएर लेख्नु भएको छ उहाँले। अब विशेष त दलितहरूलाई जुन जदौ शब्दलाई नै उहाँले सम्मानपूर्वक प्रयोग गर्नुभएको छ, जो चाहिँ ऊ जमानामा सबभन्दा तल्लो जातका भनाउँदाहरूले प्रयोग गर्थे, तर उहाँले त्यही शब्दलाई चाहिँ रचनाहरूमा थुप्रै कुरा छन्।
कथित दलितहरूलाई? हजुर, त्यो आफ्नो के उहाँका रचनाहरूमा ती कुरा आउँछन्?
कसरी ठुला बडा सामन्तहरूले गरिबहरूलाई कसरी शोषण गर्थे, दलितहरूलाई कसरी शोषण गर्थे, निबन्धहरू पढ्दा पनि सबै त्यो कस्तो अनुभूत भएको अनुभव हुन्छ।
तपाईँले पल्टाउँदै जाँदा ए जस्तो भयो, शब्दहरू अप्ठ्यारो लागेनन् पहिला?
कतिपय शब्दहरू अप्ठ्यारा भए पनि त्यो लोकजीवनसँग भिजेकै शब्द छन्।
बद्री विशाल सर, जस्तो अहिले उहाँले भनिरहनु भएको छ नि देवुजीले, त्यो उहाँले लेख्नु भएको शब्दहरू चाहिँ अनौठा हुन्थे, झर्रा हुन्थे, अलिकति ठेट हुन्थे। उहाँले दाहाल यज्ञनिधिले प्रयोग गर्ने नेपाली भाषा अरूले मेन स्ट्रिममा प्रयोग गर्ने नेपाली भाषाभन्दा के आधारमा फरक थियो भन्न सक्छौँ हामी? केही अनुभव गर्नुभएको छ?
धेरै फरक, धेरै फरक। अब के भनेदेखि वास्तवमा भाषाको मौलिक स्वरूप अथवा मौलिकता भनौँ न, ओरिजिनालिटी कहाँ हुन्छ भन्दा गाउँ गाउँमा हुन्छ, अशिक्षित मान्छेमा हुन्छ, पिछडिएको तल्लो वर्गमा हुन्छ। सच्चा वास्तवमा भाषाको मौलिक स्वरूप हेर्ने हो भने त्यहाँ नै हुन्छ। हामी अलिकति पढे लेखेका, मेरै भाषा त्यति ठिक छैन, मेरो भाषामा धेरै थपिएको छ है, मेरो भाषामा तत्सम शब्द तद्भव शब्द अझ हिजो आज त अङ्ग्रेजी भाषाको बाहुल्य भइराखेको छ कि त्यो हुन्छ। तर उहाँको भाषामा के थियो भन्दा यति निखार थियो कि एकदम उहाँ ग्रामीण परिवेशका तल्लो जातले चलाउने, तल्लो वर्गले चलाउने अथवा हुने खाने होइन हुँदा खाने नभइकन पनि खाए जस्तो देखिने मान्छेहरूका को भाषालाई टपक्क टिपेर उहाँले प्रयोग गर्नुहुन्थ्यो। वास्तवमा उनीहरू भुइँ मान्छेको बोली उहाँको
त्यो कसरी, मैले अलिकति बिचमा तपाईँलाई रोकेँ है, जस्तो उहाँ जन्मिएको ठाउँ खोटाङ, के खोटाङमा मात्रै बोलिन्थ्यो होला त त्यो त्यसरी बोली होइन नि?
हजुर होइन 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 होइन
अरूले किन टिप्न सकेनन्, उहाँले कसरी टिप्नु भयो होला?
होइन, यो चाहिँ के छ भने समाजलाई जसले सूक्ष्म दृष्टिले हेर्छ र त्यो समाजको उपकार जसले गर्न खोज्छ, उपचार गर्न र उपकार गर्न खोज्छ,
दुईटा पाटो, एउटा सूक्ष्म दृष्टिले हेर्नु पर्यो, दोस्रो उपकार गर्छु म समाजको भनेर चिन्तन ल्याउनु पर्यो आफूमा,
होइन, उपकार र उपचारको खोजी गर्छ जसले त्यसले मात्रै त्यसरी हेर्छ, दृष्टि दिन्छ।
उपकार र उपचारको खोजी।
वास्तवमा यहाँ जदौको कुरा, जदौ दर्शन हो, जदौ दर्शनलाई प्रतिपादन गर्नुभयो भने नि हुन्छ। वास्तवमा जदौ कहाँबाट आयो त? वास्तवमा जदौ भनेको तल्लो तल्लो वर्गको, यद्यपि यसको व्युत्पत्ति विभिन्न ढङ्गले गरे मान्छेले, जयदेवाबाट जदौ भएको भने के भने के भने व्युत्पत्तितिर हामी नजाउँ, तर जदौ भनेको के त भन्दाखेरि दमाई जसलाई हामी भन्छौँ हिजो आज हो कि, उनीहरूले आफूभन्दा ठुला विष्ट भन्छ नि, जो विष्ट मुखिया, विष्ट मुखिया मानी हो, उपल्लो जातमा उपल्लो वर्ग, उपल्लो वर्गलाई गर्ने प्रणाम छुट्टै भएर राखेको।
विष्ट उनीहरूले मानि आएको कथित उपल्लो जात।
त्यो प्रणामवाची शब्दलाई उहाँले के त भन्दाखेरि स्तरीयता दिनुभयो। झ्याउरेलाई मुनामदनमा देवकोटाले जसरी शास्त्रीयता दिए, वास्तवमा जदौ शब्दलाई शास्त्रीयता दिने र स्तरीयता दिने, अनि जदौलाई चाहिँ के त भने सबैका चुलो चौको चढाउने भन्छौँ नि, हो त्यसरी गर्ने काम गर्नुभयो। यो कसरी गरिन्छ त भन्दा त्यो जातिका पीडा, त्यो जातिका समस्या, त्यो जातिका व्यथा, यी सबै कुरा। त्यो मात्रै नभएर उहाँको अहिले देवी म्याडमले पनि कुरा गर्नुभयो, वास्तवमा तल्लो वर्ग, दलित वर्ग कस्तो छ हाम्रो समाज भने एउटा विचित्र, सुन्दा पनि अनौठो लाग्ने खालको। उसले गरेको निबन्धमा पनि व्यक्त छ, उसले गरेको खेतीपाती गरेको अन्न चाहिँ चल्ने, ऊ चाहिँ घरभित्र छिर्नै नहुने। वास्तवमा यो सूक्ष्म दृष्टिले हेरेर मात्रै पत्ता लागेको हो नि। सानो एउटा सन्दर्भ लिउँ, अलिकति उदाहरण फरक लाग्छ। गाउँघरतिर कुकुरले दिशा खान्छ नि होइन मान्छेले, एउटा पानी नचल्ने जातको दिशा खायो कुकुरले भनेर त्यो कुकुर चाहिँ बाहुनका घरभित्र पस्यो भने केही फरक हुँदैन, तर त्यो पानी नचल्ने मान्छे चाहिँ त्यो बाहुनका घरमा पस्यो भने के हुन्छ? ठुलो अभाव हुन्छ नि।
ठुलो
हो, यस्तो विभेदकारी समाजको जुन सोच हो, त्यो सोचलाई हटाउनुपर्छ, समाज सुधार गर्नुपर्छ, जातीय भेदभावको अन्त्य हुनुपर्छ भन्ने अन्तर्दृष्टि दिएर त्यो वर्गको उपकार र उपचारको खोजीको सिलसिलामा उहाँले त्यो वर्गले चलाउने भाषालाई प्रयोग गर्नुभयो। त्यसैले जदौ दर्शन भएर आयो, तल्ला वर्ग उनका विषय वस्तु विषय भएर आए, तिनीहरूका क्रियाकलापहरू उहाँका सबै सृजनामा आए। यसरी वास्तवमा उहाँको सृजनशीलताको सुन्दर पक्ष भनेको नेपाली भाषाको मौलिक स्वरूपको पहिचान र प्रयोग हो। त्यो पहिचान र प्रयोग हामीले राम्ररी बुझ्न सक्यौँ भने दाहाल यज्ञनिधिले
कति राम्रो। म यो सन्दर्भलाई फेरि केही बेरमा जोड्छु। म हेमनाथ डाक्टर साहबसँग एकचोटि फेरि अब जस्तो अहिले बद्री विशाल सरले भन्नुभयो नि, उहाँले वर्णन गरिरहँदाखेरि चाहिँ यस्तो कि त्यो अब विद्या सर्वत्र पूज्यते भने जस्तो विद्या सबैतिर पुजिन्छ, एकदमै धेरै पढ्नुपर्छ भन्ने मात्रै बुझाइ छ। अब अहिले हजुरहरू जस्तै पिएचडी गरेका डाक्टरहरू कति छन्, सबै छन्, तर उहाँ त त्यस्तो पिएचडी गर्नुभएको पनि होइन। एक लग आफ्नो पढाइ पुरा गरेर चिन्तनको हिसाबमा जुन उहाँले भन्नुभयो त्यो चिन्तन गर्नुभएको। एउटा रेडियो कार्यक्रम चलाउनु भयो निरन्तर लामो समय, एउटा उहाँको 150वटा आर्टिकलहरू निबन्ध कविता गरेर जम्मा रहेछन्। त्यस्तो आहा भनेर संसारकै सबभन्दा उत्कृष्ट रचना उहाँको भन्ने गरी पनि होइन। तर किन यति ठुलो चेतना कहाँबाट केले ल्यायो होला, के केले जगाउँछ मान्छेलाई यसरी? हामीले तपाईँले दाहाल यज्ञनिधिलाई हेर्दाखेरिको अध्ययनको आधारमा भन्दा
मैले दाहाल निधिलाई चाहिँ कसरी बुझेँ भने उहाँ एकदमै सरल हुनुहुन्थ्यो र विचारमा चाहिँ उहाँ समाजवादी हुनुहुन्थ्यो, लोकतन्त्रप्रति विश्वास राख्नुहुन्थ्यो र विचारमा उहाँ समाजवादी व्यवस्था मन पराउनुहुन्थ्यो होइन। अनि सँगसँगै उहाँको चेतना चाहिँ अघि भनिए जस्तै यो समाजमा जुन किसिमको विभेद छ नि, त्यो विभेदको अन्त्य गर्नुपर्छ भन्ने चाहिँ उहाँमा थियो, त्यो चेतना थियो। त्यसैले उहाँका निबन्धहरू पढ्दा, कविताहरू पढ्दा उहाँको व्यवहारमा पनि त्यो झल्कन्थ्यो क्या। त्यसो हुँदाखेरि विभेदको अन्त्य हुनुपर्छ भन्ने सन्दर्भबाटै उहाँले त्यो जदौ शब्दलाई पनि अगाडि ल्याउनु भयो र आफ्नो भाषामा अघि भाषाको कुरा आयो, त्यो भाषामा ठेट नेपाली शब्दको प्रयोग उहाँले गर्नुभयो आफ्नो सञ्चार माध्यममा पनि र त्यसलाई लोकप्रिय पनि बनाउनु भयो। त्यसो हुँदाखेरि उहाँ चाहिँ विचारकै हिसाबले एकदम नै त्यो जनताप्रति, समाजप्रति।
त्यो तपाईँहरू त 8-10 वर्षको उमेर ग्याप होला नि जम्मा होइन, तपाईँहरू सबै उहाँहरू दाहाल यज्ञनिधि सर हो।
हजुर, हो, उहाँ 10 सालमा जन्मनु भएको
अब त्यो भनेपछि त्यो 10 सालदेखि 20 साल बिचको जन्मेका मान्छेहरूमा अहिले जति किताबको उपलब्धता थिएन होला होइन, कुन चिजले त्यस्तो चेतना जागृत गराउँथ्यो, के को शिक्षा पर्यो?
थिएन। अब यस्तो भयो, उहाँ त संस्कृत पढेको मान्छे होइन, धरानमा उहाँले चन्द्र संस्कृत माध्यमिक विद्यालयमा पढ्नुभयो, त्यसपछि आएर वाल्मिकीबाट चाहिँ शास्त्री गर्नुभयो, स्नातक गर्नुभयो, त्यसपछि शिक्षामा पनि उहाँले स्नातक गर्नुभयो। तर उहाँको चाहिँ त्यो गाउँमा बस्दैदेखि ग्रामीण जुन चाहिँ चेतना थियो त्यो त्यहाँबाटै उहाँमा चाहिँ त्यो विशेष गरिकन गाउँमा भएको विभेदलाई देखेर छुवाछुत लगायतका प्रथाहरू जुन छन् नि हाम्रो समाजमा विकृति र विसङ्गतिहरू छन्, ती सबै कुराहरूलाई देखिसकेपछि उहाँमा एक किसिमले भन्ने हो भने आध्यात्मिक जुन चेतना थियो नि त्यो चाहिँ आध्यात्मिक समाजवादी चेतना थियो क्या उहाँमा। त्यस कारणले गर्दाखेरि उहाँले समाजका यी विभेदहरूलाई हटाउनुपर्छ, त्यो हटाउनका निम्ति हामी नै अग्रसर हुनुपर्छ भनेर उहाँ एउटा ब्राह्मण परिवारमा जन्मेको मान्छे होइन, त्यो एउटा कट्टरता उहाँमा हुनुपर्थ्यो होला। त त्यसो हुँदाखेरि उहाँले चाहिँ त्यो कट्टरतालाई लिएर अगाडि बढ्नु पर्थ्यो होला, तर त्यसो गर्नु भएन। त त्यसो हुँदाखेरि त्यो गाउँबाटै उहाँमा त्यो चेतनाको विकास आयो।
त्यो गाउँदेखि नै थियो, यहाँ आउनु परेन।
र त्यसपछि यहाँ आइसकेपछि अब यहाँ आएपछि त उहाँको अझ सङ्गत भन्ने हो भने त खेमराज केशव शरणहरूसँग सङ्गत भएको देखिन्छ होइन। त्यसपछि उहाँले गाउँबाट यता आइसकेपछि लामो समयसम्म विवाह पनि गर्नु भएन। 27 वर्षको उमेरमा उहाँले विवाह गर्नुभयो। त्यस बेला उहाँलाई के थियो अरे भन्दाखेरि मैले पढेको बुझेको उहाँका बारेमा उहाँ चाहिँ अझ दलित कन्या विवाह गर्न चाहनुहुन्थ्यो, दलित जातिको कन्या चाहिँ विवाह गर्न चाहनुहुन्थ्यो होइन।
ए
तर अब त्यसपछि खेमराज केशवहरूसँग अरूसँगको सङ्गत इत्यादि भयो होला। हुँदै गर्दाखेरि उहाँले अलिकति आत्मनिर्भर पनि हौँ आफू भन्ने कुराको विचार पनि राख्नुभयो होला र आफ्नो 27 वर्षको उमेरमा 2037 सालमा उहाँले चाहिँ अहिलेको हाम्रो जुन सुधा आचार्य हुनुहुन्छ उहाँसँग विवाह गर्नुभयो होइन।
हजुर,
त्यसो हुँदाखेरि उहाँको जुन विचार छ नि त्यो विचार चाहिँ सिद्धान्तमा मात्रै होइन, हो सिद्धान्तमा मात्रै होइन, उहाँ व्यावहारिक रूपमा पनि त्यसलाई लागू गर्नुपर्छ भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, हो त्यो हुनुहुन्थ्यो।
त्यति बेला म दलितलाई बिहा गर्छु भन्ने त एउटा ठुलो क्रान्ति थियो नि त। त्यो मनबाटै सोच्ने, त्यो बोल्नको लागि बोल्ने होइन कि मनबाटै सोच्नुहुन्थ्यो।
र उहाँ चाहिँ हरेक कुरामा ठोसपन, मौलिकपन, हाम्रो संस्कृतिलाई प्रयोग गर्नुपर्छ भन्नु उहाँ एक किसिमले भन्यो भने सांस्कृतिक अभियन्ता पनि हो। मलाई एउटा सम्झना छ, हामीले एकपट्टि जनकप्रसाद हुमागाईको अभिनन्दन गर्ने भनेर कार्यक्रम गऱ्यौँ। उहाँ पनि हाम्रो त कार्यक्रममा आउनुभयो। अनि आउँदा सुरुवातको बेलामा त्यसपछि उहाँले के भन्नुहुन्छ, तपाईँहरूले अभिनन्दन शब्द प्रयोग नगर्नुहोस्, अभिवन्दन शब्द प्रयोग गर्नुहोस्। अभिवन्दन गर्ने पो हो त, अभिनन्दन होइन। अभिनन्दन भनेको त रञ्जन हो, मनोरञ्जन हो, त्यसको अर्थ त्यतातिर जान्छ।
ए
त्यसो हुँदाखेरि हामीले जसलाई सम्मान गर्छौँ उसलाई त अभिवन्दन गर्ने हो भन्नुभयो। त्यसपछि हामीले कसैलाई त्यसरी सम्मान गर्नु पऱ्यो भने अनि हामी अभिवन्दन शब्द लेख्न थाल्यौँ।
ए उहाँले नै चलाइदिनु भयो त्यसो।
जनवर्ष हुमागाईको कार्यक्रमदेखि नै हामीले अभिवन्दन शब्द चाहिँ प्रयोग गऱ्यौँ। त त्यो चाहिँ वास्तवमा उहाँको सुझाव अनुसार हामीले गरेका थियौँ। जस्तै उहाँले अनामनगर नाम चाहिँ जुराउनु भयो, त्यस्तै गरी यस्तो किसिमको ठोस किसिमको मौलिकताको कुरा पनि उहाँ गर्नुहुन्थ्यो। अनि त्यस्तै किसिमले आफ्नो व्यवहारमा पनि सिद्धान्तलाई लिएर मात्रै होइन कि व्यवहारमा पनि उहाँले चाहिँ प्रयोग गर्नुहुन्थ्यो। त्यसो हुँदाखेरि भाषाका सन्दर्भमा पनि उहाँ त्यही नै हो नि। एकपल्ट उहाँले अन्नपूर्ण एफएम सञ्चालन गरिरहेको बेला हामीलाई निम्ता गर्नुभयो भाषाकै बारेमा छलफल गर्नका निम्ति। नेपाली भाषामा अहिले चाहिँ नेपाली भाषा बिगारेर सबै बर्बाद गरे भन्ने किसिमको एउटा चाहिँ यो हङ्गामा पनि भएको थियो। त्यस बेला उहाँले एउटा कार्यक्रम सञ्चालन गर्नुभएको थियो र हामीले उहाँसँग बसेर त्यस बेला जगत उपाध्याय र म दुईजना थियौँ, उहाँसँग अन्नपूर्ण पोस्टमा चाहिँ भाषाका बारेमा राम्रो छलफल पनि गरेका थियौँ। त्यसो हुँदाखेरि उहाँ भाषाप्रति पनि त्यत्तिकै सचेत होइन, संस्कृतिप्रति पनि त्यत्तिकै सचेत, अनि सामाजिक रूपान्तरणका निम्ति पनि व्यवहारबाटै अगाडि बढ्नुपर्छ भन्ने बारेमा उहाँको चाहिँ सोच थियो। त्यो सोच चाहिँ उहाँको खोटाङबाटै आएको, त्यहाँ उहाँले भोगेको, त्यहाँको ग्रामीण जनजीवनमा उहाँले जे भोग्नुभयो त्यो भोगेको र त्यहीँबाट निर्मित त्यो चेतना हो।
हजुर, त्यो स्वविवेकले उहाँमा चेतना जागृत भयो,
त्यो चेतना बोकेरै उहाँ आउनुभएको थियो। र 2034 सालमा उहाँले जतिखेर चाहिँ रेडियो नेपालमा साहित्यिक कार्यक्रममा सञ्चालन गर्न जुन सुरुवात गर्नुभयो, पछि त्यो साहित्यिक कार्यक्रमलाई साहित्य संसार उहाँले नै नाम जुराएर त्यो पछि त्यो नामबाट सञ्चालित भयो। त्यसपछि उहाँले त्यसलाई लामो समयसम्म पनि सञ्चालन गर्नुभयो। त्यो सञ्चारकर्म मात्रै थिएन, त्यो चाहिँ एक किसिमले भन्यो भने भाषाको समृद्धिका निम्ति पनि थियो क्या त्यो कार्यक्रम, अभियान नै थियो।
एउटा अभियान नै थियो। हजुर हजुर,
त्यस किसिमको अभियन्ता चाहिँ उहाँ हो भन्ने मलाई लाग्छ।
देवजीतिर आएँ फेरि म त फेरि रचनै सुन्न मन लाग्यो, कति मिठो गरी सुनाउनु भयो तपाईँले।
हुन्छ सर, हुन्छ सर,
अब दाहाल यज्ञनिधिको रचना अब हामी सबैले त्यसरी वाचन गर्न सक्दैनौँ, त्यो भएर तपाईँ आउँदा त वाचन पो गराउनु पर्ने रहेछ।
हुन्छ। म झरी शीर्षकको कविता वाचन गर्छु। आए बादलबाट बिर छिटा पानी झरी सिमसिम, एउटा राग हुने र झुनझुन झिनो बिडा यही दिम्कीमा, बच्ची कलकल छन् लपक्क उरमा, भैँ टेक्नै मान्दिनन्। आमाको हुडलो कहाँ छ कुन हो, सन्तान केही जान्दिनन्। कोक्रामा बचरी सुताई भुइँमा हाम फाल्दछिन् हुन्डरी, उनले फिर्नु छ झट्टकै बखत कोही नै छु है झैँ गरी। आमा हुन् धरती नआऊ मनले बिर्सन्न हौ माइती, जसको आग मुतेर त्यही अललिँदा गीता यही गाइथे। चुल्ठो आज समेटिएन किन हो, सिउँदो कहाँ गई लुको, प्यारा गदगद भई बिदाई गर्दा धागो फरङ्गै फुको। आफ्ना दौतर छन् छिमेकतिर झन् मैतालु हेर्ने हुनन्, हाँसो पस्कन कम्मरू कुतकुती लुस्दै चिमट्दै छुनन्। थुन्से माछ कुराउनी छपरका सिन्का छुँदा दुख्छ कि, सेलरोटीसँग छोप सिन्की चिउरा पाहुरै पुग्छ कि। आफ्ना दाजु र भाइले पृथ्वीमा लाए डढेलो कठै, आगो झट्ट निभाउने मन भयो पानी उवाए कठै। जन्मेको धरती पवित्र छ र नै आइन कहाँ हो कहाँ, जग्गेमा घुम्दा बिदाई गर्दै लाजा दिएथे जहाँ। कन्यादान दिँदा पिता गहभरि आँसु टपाई रुए, प्रेमी हुन् नभकाखमा म त गएँ यो बैंस उनले फुए। प्रेमी हुन् नभकाखमा म त गएँ यो बैंस उनले फुए।
तपाईँ पहिला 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 कविता आफैले लेखेर वाचन गर्नुहुन्थ्यो?
मैले कार्यक्रम हुँदै कुनै हुन्थ्यो नि, अब वाचनका नागार्जुन हुन्थ्यो हजुर, अनि उहाँले सिकाउनु भयो, नानी यसरी वाचन गर्नुपर्छ, ल फेरि एकचोटि गाऊ, भयो अझै राम्रो भयो यसरी गाऊ भनेर हौसला दिनुहुन्थ्यो र त्यो उहाँले वाचन गर्ने शैली पनि मन पर्थ्यो।
पछि उहाँलाई भेटेपछि तपाईँलाई केही प्रोभोकिङ भयो त्यो चिजले? बद्री विशाल सर, तपाईँलाई उहाँसँगको एकदम मिठो मेमोरी, बिर्सनै सक्दिनँ म त यो क्षण भन्ने कुनै आउँछ?
छन् एउटा दुईटा। अब के भने एउटा त साहित्यिक कार्यक्रममा जति बेला उहाँ हुनुहुन्थ्यो, म विद्यार्थी थिएँ, हामी वास्तवमा उस्तै उस्तै आर्थिक सामाजिक परिवेशका मान्छे, त्यसैले पनि साहचर्य बढी राम्रो भयो र निकटता भयो होला जस्तो लाग्छ। अब उहाँ रेडियो नेपालमा काम गर्दाखेरि मसँग आउनुहुन्थ्यो र लेख एउटा देऊ न भन्नुहुन्थ्यो, अनि म दिन्थेँ, उहाँले सुनाइदिनुहुन्थ्यो, म प्रोत्साहित हुन्थेँ। अब यो सिलसिला चल्दै गयो। एकपटकको एउटा लेखले उहाँको जागिरै गयो रेडियो नेपालको। बीपी कोइरालाको सुम्निमा उपन्यासको बारेमा मैले लेख लेखेको थिएँ र त्यो लेख चाहिँ अलि लामो पनि थियो। अब मैले सानो, निकै सानो अक्षरमा 7 पेज भनेपछि लगभग कम्प्युटरकै जस्तो, कम्प्युटरको 14 15 पोइन्टको अक्षर जस्तो हुन्थ्यो। कम्प्युटर थिएन त्यति बेला, हातैले लेखे हो मैले।
7 पेज जतिको लेख थियो। बीपी कोइराला निधन भएको बेला साहित्यिक कार्यक्रम चलाउँदाखेरि त्यो लेख उहाँले प्रसारित गर्नुभयो। प्रसारित गर्दाखेरि लेख प्रसारित गर्नुभन्दा अगाडि पहिलेको पूर्व प्रसङ्ग स्थापना गर्ने हुन्छ नि त, त्यो प्रसङ्ग स्थापना गर्दाखेरिका केही अभिव्यक्ति अनि मेरो त्यो लेख 3 एपिसोडमा त्यो लेख सक्नुभयो। 7 पेजको थियो, किनभने थोरै समय पुरा पुरा 3 एपिसोडमा पुर्याउँछु भन्नुभएको थियो, पुरा गर्न पाउनु भएन, उहाँलाई रोकियो, उहाँलाई बर्खास्त गरियो।
ए रोकियो। के थियो त्यस्तो सुम्निमाको बारेमा?
अब सुम्निमाको बारेमा लेख्दाखेरि अब सुम्निमा त वास्तवमा दार्शनिक सन्दर्भ छ, त्यो उहाँले पूर्वापर प्रसङ्ग जोड्दाखेरिका भनेका कुरा र मैले अहिले त्यहाँ राखेका जुन उहाँको स्वतन्त्र चिन्तन, बीपीको स्वतन्त्र चिन्तन, र उहाँ पनि साह्रै स्वतन्त्र मान्छे नि त, यसलाई जोड्दाखेरि उहाँले दरबारलाई नै लक्षित गरेर एक दुई शब्द भन्नुभएको थियो। किनभने त्यो तत्कालीन राजाले बीपीलाई को मृत्युमा दिएको जुन समवेदना सन्देश थियो, अलिकति मलाई यो चित्त बुझेको छैन, साह्रै हियाए भनेर भन्नुभएको थियो। त्यसैलाई उहाँले दिएको जुन अभिव्यक्ति थियो त्यो अभिव्यक्तिलाई लिएर उहाँहरूले जागिर खुस्काइदियो। अब मलाई बडा उ भयो, म चाहिँ वास्तवमा बडा उपकृत भइराखेको थिएँ क्या। के भनेदेखि 15 रुपियाँ दिन्थ्यो त्यति बेला साहित्यिक कार्यक्रममा एउटा लेखको,
ए पैसा पनि आउँथ्यो।
पैसा एउटाको 15 रुपियाँ दिन्थ्यो, 3वटा हुँदा 45 रुपियाँ हुँदाखेरि त मलाई त यहाँ काठमाडौँबाट किर्तिपुरसम्म जानु भाडा हुने क्या। अब म त्यो सोचाइराख्थेँ। मेरो त्यो एउटा लेख, त्यो लेखमा हुन त पूर्वापर प्रसङ्ग फुँदा जोड्दाखेरि नि धेरै कुरा आएका थिए, त्यसले हो। तर उहाँको जागिरै गयो भनेर मलाई साह्रै चोट पर्यो। अनि दाइसँग, दाइ यो लेखले गर्दा यस्तो भयो कि यसलाई अलिक पछि पारेको भए त्यो पनि हुन्थ्यो एउटा कुरो। अर्को कुरो अलिकति त्यहाँ त्यो कडा शब्द नप्रयोग नगरिदिएर त्यही ठाउँमा लक्षित गरेर चाहिँ नभनेको भए पनि हुन्थ्यो भनेर मैले भन्दा, ए के छ यो केही छ यो जागिर, यो पाजी, यो अहिले आउँछ भोलि आयो आउन नि सक्छ, नआए पनि बाँचिन्छ हौ। उहाँको शैली त त्यस्तै हो, बाँचिन्छ हौ भाइ, मैले केही दुःख मानेको छैन तिमीलाई भनेर भन्नुभयो। एउटा त्यो प्रसङ्ग।
कति राम्रो, कति मिठो मेमोरी रहेछ।
पछि दोस्रो चाहिँ उहाँ अनामनगरमा घरमा अथाह पीडा भोग्दै हुनुहुन्थ्यो। यो उहाँको यो
दोस्रो पटक हो कि पहिल्यै पटककोमा? किडनी त दुई पटक भयो नि उहाँको, होइन?
किडनी फेर्न तयारी गरिएको थियो। त्योभन्दा अगाडि उहाँलाई चाहिँ केही मान्छेहरूले साईबाबा आश्रममा गयो भने साईबाबाले आशीर्वाद दियो भने चाहिँ यो ठिक हुन्छ भनेर भने। अनि उहाँ जानुभयो। अब आशीर्वादले हुने भए त धेरै हुन्थ्यो होला नि, हो कि अथवा हुन्छ कि के, त्यसलाई छोडिदिउँ एकछिन। अनि त्यस पछाडि आएका बेला उहाँ शरीरको आन्तरिक अङ्गले काम नगरेपछि के हुन्छ भनौँ, सामान्य भनौँ न, हामीलाई अलिक चसक्क भयो भने हामी के हुन्छौँ। त्यति बेर उहाँ अथाह पीडा खोप्दै हुनुहुन्थ्यो। यसो म पुगेँ, झुस्स दारी, कता दारी आएको फोटो पनि अझ लामा दारी थिए। यसो म बद्री भाइ आइपुग्यौ भनेर भन्नुभयो। उहाँको त्यो अथाह पीडा र मुक्त हाँसो, त्यो म कहिले बिर्सन सक्दिनँ। यी दुईटा क्षण।
ए मतलब पीडित हुँदाखेरि पनि उहाँ हाँस्दाखेरि चाहिँ फेरि सबै छोडेर।
अथाह पीडा भएको बेलामा पनि म ठ्याक्क दाइले हेर्न भएर पुगेँ, पुगेको यसो पुग्ने बित्तिकै त्यति बेर त्यो केही नभएको जस्तो गरेर हाँस्नुभयो उहाँ। म त्यो सम्झिरहन्छु।
एउटा अनुभूति तपाईँले भने जस्तै मेरो पनि छ। उहाँको दोस्रो पटक त्यो अब अन्तिम अन्तिम एक दुई वर्ष अगाडि, एक वर्ष होला, यही घरमा म उहाँलाई भेट्न आएको थिएँ। तपाईँले भने जस्तै दारी, तपाईँले भन्ने बित्तिकै त्यहाँ भएको फोटोको भन्दा पनि लामो थियो दारी, म सम्झिन्छु। अनि मैले चिनिरहेको दाहाल यज्ञनिधि नै होइन जस्तो भएको थियो कि त्यो दिन देख्दाखेरि। र अनि उहाँले त्यो जुन उज्यालो मुख लगाएर हँसिलो मुखसँग मलाई वेलकमिङ जेस्चर जुन दिनुभएको हो त्यो म कहिले पनि बिर्सन्न। त्यो मेरो दिमागमा त्यसरी ठ्याक्क आएको थियो नि, तपाईँले भनेपछि झिनिन्न अहिले जिउको काँडा उम्रियो मेरो सबैतिर, त्यसरी सम्झाइदिनु भयो तपाईँले।
अब यी दुईटा क्षण म कहिल्यै बिर्सन्न, कहिल्यै बिर्सन्न। र मैले साहित्य संसारको त्यति बेर झङ्कार भन्ने एउटा पत्रिका पनि निस्किन्थ्यो रेडियो नेपालबाट। त्यो रेडियो नेपालमा लगभग 2 दर्जन जस्तो मेरा ती ससाना ससाना लेख, रेडियो लेख भनौँ न, रेडियो लेखहरू प्रसारित उहाँले गरिदिनु भएको थियो। र त्यो प्रसारणको सिलसिलामा उहाँसँग भेट, साक्षात्कार अनि भनौँ एक किसिमको सहकार्य भनौँ न त, लेख्ने मैले, उहाँले प्रस्तुत गर्ने, यिनीहरू यी वास्तवमा अविस्मरणीय नै छन्। तर ती क्षण चाहिँ म कहिले पनि बिर्सन्न, कहिले पनि बिर्सन्न।
हेमनाथ सर, एउटा व्यक्ति रेडियोकर्मी, अहिले हजारवटा रेडियो त भयो नेपालमा प्रजातन्त्र आएपछि है, 1000वटा रेडियो, त्यति बेला त एउटा मात्रै रेडियो नेपाल थियो। अब 1000वटा रेडियोले मैले चाहिँ यसो अन्दाजी हिसाब निकाल्छु के, न्यूनतम एउटा रेडियोले 5जना जन्माएको भए पनि 5000 रेडियोकर्मी जन्मायो, तर दाहाल यज्ञनिधि अरू जन्मिन सकेनन् होइन।
हो।
एउटा रेडियोबाट गरेको क्रान्ति यति ठुलो हुन सक्दो रहेछ होइन। के चिज चाहिँदो रहेछ सर एउटा रेडियोकर्मीलाई तपाईँले दिने सुझाव के हुन्छ दाहाल यज्ञनिधिको बेसमा रहेर?
अब कस्तो भने उहाँ रेडियो नेपालमा आइसकेपछि उहाँले जुन किसिमले साहित्यिक कार्यक्रमलाई सञ्चालन गर्नुभयो त्यो चाहिँ सबैलाई छुने भयो। त्यो विषय चाहिँ, विषय पनि उहाँले त्यस्तै किसिमले लिनु, उहाँको वाचन शैली पनि प्रस्तुतिकरण पनि सबै त्यस्तै किसिमको भयो होइन।
जस्तो हेर्नुहोस् न, अब कृति भन्छौँ होइन, सबैले कृति राखेको हुन्छ, उहाँको त बोल्यो एउटा तरङ्गबाट गयो, त्यति बेलाको त्यस्तो स्वराङ्कित भएर बस्ने अहिले खोज्दा पनि पाइँदैन होइन।
अनि
त्यो गइसकेर पनि तपाईँहरू जस्तो एउटा विद्वान प्राध्यापक डाक्टरहरू नै यति ठुलो वर्णन गर्ने गरी उहाँलाई गरिरहनु भएको छ।
पाइँदैन हो। अनि त्यसपछि उहाँको त्यो शैली ज्यादै प्रभावकारी, अनि उहाँले प्रयोग गर्ने शब्दहरू एकदम ग्रामीण जनजीवनसँग हो, उहाँको ग्रामीण जनजीवनसँग मिल्ने किसिमको।
एउटा शैली, एउटा शब्द।
जस्तै अब उहाँले कार्यक्रम सुरु गर्दै जदौ भनेर सुरु गर्नुहुन्थ्यो होइन, मिठासपूर्ण चाहिँ त्यो हुन्थ्यो, त्यस्ता त्यो शब्द प्रयोग गरेर अब जदौ खुल्यो साहित्यको दैलो भनेर सुरु गर्नुहुन्थ्यो नि उहाँ होइन। अनि त्यसपछि जदौ श्रोता भनेर भन्नुहुन्थ्यो, अनि त्यसपछि अन्त्यमा उनीहरूले ल बेट मार्ने बेला भयो भनेर भन्नुहुन्थ्यो होइन। उहाँ अरू साहित्यिक कार्यक्रमहरू पनि जाँदाखेरि पनि अब त्यो प्रमुख अतिथिले बोल्ने बेला भयो भने चाहिँ ल जुठो लटाउने बेला भयो भनेर भन्नुहुन्थ्यो। त्यो जुठो लटाउने बेला भनेको चाहिँ अब सबै खाइसकिसकेपछि चाहिँ अनि अन्त्यमा जुठो लोटाएर सुगर साफ बनाइन्छ नि, त्यो त्यस्तै किसिमको, त्यो त्यस्तै किसिमका शब्दहरू उहाँ प्रयोग गर्नुहुन्थ्यो।
ए अब जुठो सोरसार गर्ने।
त एकचोटि हामीले त्यो कार्यक्रम गर्दाखेरि कसैलाई सम्मान गर्दाखेरि हामी दोसल्ला उडाउने भन्छौँ नि, अनि त्यसपछि उहाँले भन्नु, हेम सर दोसल्ला उडाउने होइन खास्टो उडाउने हो भन्नुभयो होइन। त त्यसो हुँदाखेरि अब उहाँको त्यो आफ्नो एक किसिमको जुन चिन्तन छ, विचार छ, प्रस्तुति शैली छ र त्यसपछि तल्लो वर्गलाई छुने किसिमको उहाँले जुन विषय र विचारहरूलाई प्रस्तुत गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँ बढी लोकप्रिय हुनुभयो र लामो समयसम्म पनि उहाँले 2034 सालदेखि 56 सालसम्म होला उहाँले रेडियो नेपालमा काम गर्नुभयो।
हजुर,
पछि त त्यहाँबाट अब पछि बाहिर हिँड्नुभयो, त्यो गर्नुभयो होइन।
पछि एफएमहरूमा जानुभयो। हजुर,
त्यसो हुँदाखेरि अब उहाँ चाहिँ एकदम निस्वार्थ किसिमको व्यक्ति, उहाँमा कुनै किसिमको म परिचित हुनुपर्छ, मलाई सबैले चिन्नुपर्छ, जान्नुपर्छ भन्ने थिएन। उहाँ व्यवहारबाट कामबाट कमाउनुपर्छ भन्ने पनि लोभ थिएन।
अथवा मैले कमाउनु पर्छ भन्ने लोभ थिएन।
उहाँ व्यवहारबाट कामबाट आफै चिनिनु भएको थियो, त्यस्तो व्यक्तित्व हो। त्यसो हुँदाखेरि उहाँले आफ्ना रचनाहरू पनि कहिले पनि आफूले छाप्नु भएन, सङ्ग्रह पनि गर्नु भएन। त्यही भएको हुनाले हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको बेला म 2075देखि 79सम्म नेपाल प्रज्ञा प्रतिष्ठान काव्य विभाग प्रमुख भएर रहेँ।
हजुर।
अनि त्यो बेला अब यस्तो व्यक्तित्वलाई हामीले सम्झिनुपर्छ भन्ने लाग्यो र को त उहाँको विषयमा काम गरिरहेका मान्छेहरू को हुन् भन्दाखेरि उहाँको विषयमा काम गरिरहेको देवी लुइँटेल, अनि त्यसपछि लुइँटेल दिनेश, अनि रमेश शुभेच्छुक, अब उहाँहरू चाहिँ हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि मैले उहाँको कविता सङ्ग्रह चाहिँ निकालौँ प्रज्ञा प्रतिष्ठानबाट भनेर देवी लुइँटेललाई ल तपाईँले सम्पादन गर्नुहोस् भने र मेरो निर्देशनमै उहाँले त्यो गर्नुभयो, सम्पादन गर्नुभयो र त्यो प्रकाशित भयो।
ए त्यसरी भएको थियो। हजुर,
अर्को एउटा सन्दर्भ के छ भने म घटेकुलामा बस्दाखेरि उहाँ अनमनगरबाट त्यता हिँडिरहनुहुन्थ्यो, बाटो आउँदाखेरि हेमसर के छ भन्दै हिँड्नुहुन्थ्यो। मैले एउटा प्रसङ्गमा सोधेको थिएँ उहाँलाई, होइन तपाईँले यज्ञनिधि दाहाल नलेखेर किन दाहाल यज्ञनिधि लेखेको भनेर मैले सोधेँ।
म ठ्याक्कै मैले सम्झेरै सोध्न आँटेको थिएँ, यही नै सोध्न आँटेको
त्यसो हुँदाखेरि अनि उहाँले के भन्नुभयो भने, हेमसर हरेक मान्छे त्यो मान्छेको नामभन्दा उसको थर 11 दिन जेठो हुन्छ भन्नुभयो। त्यो भनेको के, थर 11 दिन जेठो हुन्छ भने 11 दिनमा चाहिँ उसको नामकरण गरिन्छ, न्वारन नाम राखिन्छ। त जन्मेकै दिन त ऊ त त्यो थरमा जन्मियो नि त होइन, अधिकारी पौडेल लुइँटेल होइन भट्टराई भएर जन्मन्छ ऊ, जन्मँदा त त्यहाँ बल्ल उसको नाम हुन्छ भने त 11 दिन जेठो भएन उसको थर, त्यसमा त थर पहिला पो राख्नुपर्छ त, नामभन्दा पहिला थर राख्नुपर्छ भनेर भन्नुभयो।
थिएँ। ए अँ, 11 दिनमा न्वारन गरेपछि बल्ल नाम आयो। ए
त्यो पछि कता कता किताबहरूमा पनि कता आएको छ, समीक्षा समालोचनामा कता कता पनि आएको छ।
हजुर हजुर,
त्यसो हुँदाखेरि हरेक कुरामा उहाँको जो सोच छ नि, त्यो सोच चाहिँ एकदम नै प्रभावकारी,
प्रभावकारी उत्कृष्ट चिन्तन पनि हो।
अनि अलिकति त्यसभित्र दर्शन पनि लुकेको होइन।
हजुर,
जस्तो उहाँका हामी रचनाहरू पढ्यौँ भने नि सामान्य विषयवस्तुलाई उहाँले लिनुहुन्छ, तर त्यसभित्र कति चाहिँ गहिरो गरी त्यो चाहिँ आफ्नो चिन्तनलाई प्रस्तुत गर्नुहुन्छ। त्यो दार्शनिक चिन्तन छ नि, अघि नै हामीले सुन्यौँ नि यो कविता, त्यो सुनेको कवितामा सामान्य विषयवस्तु छैन क्या, कति गहिराई छ, कवित्व शक्ति पनि त्यत्तिकै छ, गहिराई पनि त्यत्तिकै छ।
शब्द सरल छन् तर त्यो चिन्तन
त्यहाँभित्र त्यो दार्शनिक दृष्टिकोणले अध्ययन गर्न सकिने विषय पनि छ। अब भाषाको दृष्टिकोणले अध्ययन गर्न सकिने त उहाँका हरेक रचनाहरू छन्। एउटा ठुलो थेसिस बन्छ उहाँको। त्यो भाषिक दृष्टिकोणले मौलिक शब्दहरू, ठेट शब्दहरू, झर्रा शब्दहरूलाई लिएर अध्ययन गऱ्यो भने त्यो एउटा राम्रो ठुलो चाहिँ थेसिसै बन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँको त्यो आफ्नो शैली प्रस्तुतिकरण, आफ्नो जुन मौलिकता थियो, त्यस हिसाबले पनि पाठकहरू बढी आकर्षित भयो होलान्, दर्शक श्रोताहरू आकर्षित भयो होलान् भन्ने लाग्छ। अब अहिले त अब त्यसपछि केही केही व्यक्तिहरू रेडियो नेपालमा आए। एकपल्ट अब यो घटना र विचार कार्यक्रम पुरुषोत्तम दाहालको पनि राम्रो प्रस्तुति रह्यो। नभएदेखि अब त्यस किसिमको रेडियो सञ्चारकर्म गर्नेहरूको प्रस्तुति चाहिँ दाहाल यज्ञनिधि सरहको चाहिँ अरूको पाइएको छैन।
बन्न सकेको छैन। हजुर,
अति उत्तम होइन, अति उच्च किसिमको र अति मधुर मिठासपूर्ण र आम दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध बनाउने किसिमको, आकर्षित गर्ने किसिमको शैली प्रस्तुति उहाँको थियो। अब त्यो शैली प्रस्तुति फेरि बाह्य स्वरूप मात्रै होइन नि, त्यसभित्र उहाँले दिने जुन विचार हुन्छ नि, त्यो विचार दर्शन पनि त त्यहाँ सँगसँगै अन्तर्घुलित भएर आउँथ्यो नि त। त्यस कारणले गर्दाखेरि हो अर्को पाटो भयो, त्यसले पनि होला अब दर्शक श्रोताहरू चाहिँ एकदमै आकर्षित।
आवाज एउटा चिज भयो भने फेरि ज्ञान अर्को पाटो थियो उहाँले दिने।
अहिले पनि अब रेडियो नेपालमा साहित्यिक कार्यक्रम भन्ने बित्तिकै कता कता चाहिँ यो दाहाल यज्ञनिधि बोलिरहेको त होइन त्यहाँ भन्ने उसको चाहिँ त्यहाँ आवाज खड्किरहेको महसुस चाहिँ हुन्छ हामी सबैलाई। त
हजुर, बद्री विशाल सरको जस्तै तपाईँको पनि केही अनुभवहरू छ उहाँसँगको जुन स्मृतिमा आइरहने?
होइन, मैले त अब कस्तो भयो भने म उताबाट आएँ, त्यो बेला उहाँ आउँदा चाहिँ अब यता रेडियो नेपालमा र यता उसमा पछि उहाँले दरबार हाई स्कुलमा पढाउन पनि सुरु गर्नुभयो होइन। त्यो बेला अब साहित्यिक कार्यक्रमहरूमा यस्तै भेटघाट चाहिँ भइरहन्थ्यो। भेटघाट हुँदाखेरिका यिनै विषयवस्तुहरूमा चाहिँ अब उहाँबाट प्रेरणा लिने अवसर पाइयो भनौँ न, त्यो अवसर पाइयो। अब त्यसबाहेक अरू त्यस्तो उहाँको जस्तो चाहिँ ठोस चाहिँ कुनै उल्लेखनीय हो।
ठोस त्यस्तो खालको छैन। यो नै पनि त आयो नि, नाम र थरवाला प्रसङ्गदेखि लिएर उहाँको कार्यक्रमका यतिका सन्दर्भहरू तपाईँले सम्झिरहनु भएको छ, त्यो नै आफैमा स्मृति भयो। देव म्याडम, तपाईँसँग केही छ त्यस्तो बिर्सन नसकिने क्षणहरू? किनभने सँगै हिँड्नुभयो, कविता वाचन गर्नुभयो,
थुप्रै छन् मसँग चाहिँ। उहाँ रोगले आक्रान्त भएर ओछ्यान पर्दा पनि सकि नसकी उठेर बाबु यस्तो हो यस्तो हो भनेर भन्ने। अनि एउटा तपाईँले भनेको सबैभन्दा मलाई काठमाडौँमा नयाँ नयाँ आएकी थिएँ, अनि एउटा कार्यक्रममा सँगै थियौँ, यही धुम्मराईतिर एउटा सेमिनार थियो, अनि खाजा खाने टाइम भयो, सबैजना बस्यौँ। एकजना यसो हेर्दा आधुनिक ठाँटामा आउनुभएको दिदी पुस्ताको हुनुहुन्थ्यो, अनि खाना उहाँले चाहिँ एक दुई गाँस लिनुभयो प्लेटमा, छोडिदिनु भयो क्या। अनि दाहाल सरले त अब उहाँको झर्रो मौलिक अनि अर्को भनौँ ठाउँ परे ठाउँ नडराइकन, अघि नै मैले भने नि कडा तरिकाले यो खाना किसानले कति दुःख गरेर बिउ बिजन राखेर पकाएर यहाँ तपाईँको अगाडि ग्रहण गर्न योग्य बनाएको छ, सोच्नु त नानी भनेर एउटा त्यो प्लास्टिकको ग्लास ल्याइदिनु भयो र सबै खाना यो बोक्नुहोस् झोलामा भनेर उहाँले त सबैका अगाडि कडा मिजाजमा भन्नुभयो। अनि साँच्चै सम्झिँदा हो पनि। अनि मलाई अहिले पनि त्यो खानाहरू नाश भयो भने त्यो उहाँले भनेका शब्द सम्झिन्छु। म आफू पनि शिक्षिका हुँदै गर्दा विद्यार्थीहरूलाई पनि यस्तो हो भनेर त्यो कुरा भन्नलाई मलाई अप्ठ्यारो लाग्दैन।
त्यही ज्ञान तपाईँमा पनि आयो।
उहाँका त्यस्ता
कहिलेकाहीँ थाहा भएका कुरा पनि अरूले झस्काइदिनुपर्छ है हामीहरूलाई।
अनि त्यो चाहिँ कति मूल्यवान रहेछ भन्ने कुरा चाहिँ बोध भएको थियो। अब रचना गर्दै जाँदा पनि मञ्चमा वाचन गर्दा डराउँदा त्यसरी होइन, यहाँ नाइटोदेखि स्वर आउँछ, यसरी चाहिँ वाचन गर्नुपर्छ, म यसै यज्ञनिधि भएको हुँ नानी यस्तो हौ भन्दै उहाँले जुन आफ्नो पाराले दिनुहुन्थ्यो नि, ए बोल्न त यस्तो पो हुनुपर्दो रहेछ भनेर। अब नागार्जुनको अफिस थियो उहाँ दाहालको दैलोमा, त्यहाँ अफिसमा भेट हुँदा पनि उहाँले थुप्रै ज्ञानगुणकै कुरा दिनुहुन्थ्यो हामीलाई।
नागार्जुन साहित्य प्रतिष्ठान।
अनि नयाँ पुस्तालाई चाहिँ उहाँ एकदमै माया गर्नुहुन्थ्यो। हेर्नु है, उहाँको जन्म अब म काठमाडौँ आएको 62-63तिर, अनि उहाँले अनुज पुस्तालाई गर्ने सम्मान एकदमै थियो। यदि उहाँले नयाँ पुस्तालाई माया गर्नु हुँदैन थियो भने हाम्रो चिनजान हुँदैन थियो। गोष्ठी हुन्छन्, मान्छे धेरै आउँछन् जान्छन्, तर अनुज पुस्तालाई असाध्यै माया गर्नुहुन्थ्यो। त्यसमा पनि म उहाँप्रति त्यही भएर पनि सम्झिन्छु अलिक बढी।
हजुर, अब हामी अन्त्यमा छौँ। अब बद्री विशाल सर अथवा हेमनाथ सर, देवु म्याडम जसले भने पनि मैले सोधेर अब यो प्रसङ्गमा कुरा गर्छु भन्ने सोचले आएको, आज किनभने दाहाल यज्ञनिधिकै कुरा गर्ने सोचले आएको हो नि त हामी। मैले प्रश्न सोध्न नपुर्याएको कुनै विषय योसम्म मलाई थाहा छ म भन्न चाहन्छु भन्नुहुन्छ भने भने हुन्छ कुनै विषय।
दाहाल यज्ञनिधिको सम्बन्धमा कुरा गर्दा यहाँ अहिले नै उठेका केही कुराहरू तिनीहरूले म अलिकति मेरो जिज्ञासा, जुन जिज्ञासा थियो त्यसलाई केही आफ्नो तर्फबाट केही कुरा गर्छु। उहाँको भाषा किन यस्तो भयो, किन यस्तो रेडियो नेपाल भनौँ यसले हजारवटा रेडियो होलान्, 5000वटा रेडियोकर्मी बनाउनु पर्ने हो, किन दाहाल यज्ञनिधि जस्तो बन्न सकेन? दाहाल यज्ञनिधिका रचनामा जुन छ एउटा जीवन्तता त्यो कसरी आयो, लगभग यी सेरोफेरोमा हाम्रा कुरा भएका छन्। म आफ्ना यस सम्बन्धमा आफ्ना केही अनुभूतिहरू भन्छु। वास्तवमा दाहाल यज्ञनिधि किन त्यति जीवन्त बने? पिएचडी पनि गर्नु परेन, एमए गर्नु पनि परेन, सामान्य भनौँ ब्याचलर्सको एउटा शिक्षा पृष्ठभूमिमा उहाँले बिएड गर्नुभएको थियो, शास्त्रीय बिएड गर्नुभएको थियो, त्यति हो। वास्तवमा योग्यताले मान्छेलाई के भनेदेखि एउटा सामान्य जागिरे बनाउँछ। विशिष्ट मानिस बन्नका लागि चाहिँ उसको आफ्नै चिन्तन, मनन र दर्शन चाहिन्छ। दर्शन भएर मैले फिलोसफीको कुरा गरेँ होइन, फिलोसफीलाई कुरा गरेँ होइन, हेर्नुपर्छ, हेर्ने दृष्टि र भोग्नुपर्छ, भोगाई चाहिन्छ, हेराइ र भोगाई। दाप्सा दलिन र घोडे भवन भन्ने एउटा निबन्ध छ यो। दाप्सा भन्ने जङ्गल, त्यहाँ एउटा दलिन चिरेर चाहिँ भनौँ आरा लगाएर चिरेका दलिन बोकेको र त्यसले बनेको सिडिओ कार्यालय, ती वास्तवमा छोटो शब्दमा भन्ने भने त्यहाँका दलिन बोक्ने मान्छे दाहाल यज्ञनिधि। त्यो दाप्सो पेट लिएर दाप्साको जङ्गलमा गएर दलिन बोकेर अनि त्यो भवन बनाएको छ उसले। भन्नुको अर्थ त्यो भोगेको छ, देखेको छ। म जस्तै दाप्सो पेट लिएर हिँड्ने मान्छे कति छन् भन्ने सबै देखेको छ। अनि देखेपछि उसको हृदयबाट जागेर आएको जुन कुरो छ त्यो कुरोले गर्दाखेरि दाहाल यज्ञनिधि बनेको हो। त्यसैले मान्छे बन्नका लागि शैक्षिक योग्यता त वास्तवमा सामान्य मान्छे बन्नका लागि हो। किनभने एउटा सामान्य मान्छे शिक्षित भयो भने के भने जागिरे बन्छ, के भन्छ, जीवन चलाउन सक्छ।
सर्टिफिकेटको शिक्षालाई पनि त पहिला अनुभवले यसै गरी सिकाएर आयो होला नि त, यसरी पनि भन्न सक्यौँ हामीले।
सर्टिफिकेटले के त भन्दा जेनरलाइज हो त्यो सबै। एउटा कक्षामा भएका सामान्य भनौँ न, एउटा कक्षामा 40 जना विद्यार्थी छन् भने शिक्षकले त सबैलाई बराबर वितरण गरे हुन्छ ज्ञान, तर एउटा किन श्रेष्ठ हुन्छ? उसले त्यसलाई खार्न सक्छ, शिक्षककोबाट मात्रै होइन, ऊभित्र भएको क्षमताले खार्छ, क्षमताले खारिएको व्यक्ति यज्ञनिधि एक। दोस्रो कुरो यज्ञनिधि दाहालज्यूकोमा यो प्रकृतिको then नै भन्नुपर्छ। वास्तवमा त्यति मिठो गला हाम्रो पनि छ नि घाँटी त, त्यो मिठो गला कहाँबाट आयो? गाउँमै जन्मेका हौँ नि त हामीले। त्यो भाषा हाम्रो भाषामा चाहिँ अङ्ग्रेजी शब्द थपिनु किन? उहाँका चाहिँ गाउँका खोजी तलास गरेर ऊ पूर्वेली मान्छेले पाउर शब्द प्रयोग गरेको छ।
पावर मनी त्यही त पश्चिमको शब्द हो त्यो त।
पूर्व पाउर काठमाडौँमा आएर पाउर पश्चिमका साथीबाट थाहा पाएँ। अलिक पश्चिम परतिर जाने हो भनेदेखि खर्च पनि भन्छन्, बझाङतिरका मान्छेहरूले खर्च भन्छन्, खाजालाई खर्च भन्छन्, कोसेलीलाई चाहिँ सिसार भन्ने चलन पनि छ।
खर्च भन्छ कोसेलीलाई,
सिसार पूर्वतिर अलिअलि चल्छ, पाउर त्यति चल्दैन, सिसार पनि छन्, पाउर पनि छन्।
सिसार चाहिँ थाहा थिएन मलाई।
यो एउटा कुरा। अर्को कुरो, यो 5000 रेडियोकर्मी बन्नुपर्नेमा किन यज्ञनिधि जस्तो बन्न सकेनन्? एउटा कुरा के छ भने उहाँले जागिर खानुभएको होइन, वास्तव उहाँले जागिर खानुभएको होइन, जागिरले उहाँलाई खोजेको हो। त्यसैले त दुई तिनचोटि भोक्रे ठ्याक लाउँदै निकाल्थे, अनि अलिअलिमा नमस्कार गरेर फेरि बोलाउँथे।
फेरि लैजाउँ,
हामी जागिर भनेर भुतुक्क हुन्छौँ, जुन्छु मर्न खोज्छौँ, हो कि?
झुन्डिरहन्छौँ,
वास्तवमा मैले त्यही भनेर जागिरै गयो दाइ भन्दा ए यस्तो जाओ जागिर त्यो आउँछ नि, मरिँदैन बाबु, मरिँदैन, यो मर्दैन, यो दाल मर्दैन भन्नुहुन्थ्यो उहाँ, त्यसरी भन्नुहुन्थ्यो।
आउँछ नि हौ।
एउटा दुईवटा कुरा, यस्ता बिम्ब, एउटा यस्ता प्रतीक, यस्ता उपमानहरू हामी किन जोड्न सक्दैनौँ? पाकेको मनको पिप, पिप भनेपछि घाउ, पाकेको घाउबाट पिप निस्किन्छ। मन पाको भनेको कस्तो हुन्छ? मन पाको भन्छ नि, मन पाक्छ नि, हाम्रो पनि मन पाक्छ कहिलेकाहीँ, हो कि? अझ हामी चाहिँ नि यो छोरी बिहे गरेर अर्का घरमा दिइसकेपछि बाबुआमाको मन पाक्दो रहेछ, कस्तो भयो? अझ टाढा छोरी थियो भने त कति पाक्छ होला। भर्खर बिहा गरेर एउटी महिला एउटा घरमा भित्रेकी छे, 6 महिना नबित्दै उसको लोग्ने चाहिँ विदेशमा गयो, लाउरे हुन गयो, युद्ध भयो। युद्धको समाचार बेला बेलामा रेडियोबाट आउँछ, त्यहाँ यस्तो भयो उस्तो भयो। त्यो महिला, त्यो आफ्नो श्रीमान बाहिर भएको महिलाको मन पाकेर तपतपी पिप खसेको अभिव्यक्ति छन् यहाँ निबन्धहरूभित्र, पाकेको मनको पिप। भूपीको शेरचनको एउटा कवितामा जीवन काखीको पसिना चाहिँ गनाउँछ भन्ने मैले सुनेको थिएँ। काखीको सुन्दाखेरि अलिक कस्तो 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 खालको बिम्ब जस्तो, तर हेर्नुहोस् त, असफल मान्छे बिहानदेखि बेलुकासम्म जागिर खोज्न जाउँछ, एउटै भेट्टाउँदैन, हो कि? बिहान कितलीको चाहिँ नि चिया, कितलीबाट चिया निकालेर खाएर बेलुका सुत्ने बेलासम्म आउँदैन, केही नहुँदाखेरि उसले भूपी शेरचनले भनेका थिए, मेरो जीवन काखीको पसिना जस्तै गनाइसक्यो मेरो। ती महिलाहरूको पाकेको मनको पिप जीवन काखीको पसिना जस्तो। यस्ता सुन्दर बिम्ब र प्रतीक कसरी त भन्दा त्यो दर्शन, त्यो हेराइ र भोगाईबाट मात्रै आउँछ। ती महिलाको हृदयमा पुगेको छ यज्ञनिधि दाहालको हृदय, अनि न त्यो आयो, हाम्रा किन आउँदैन? यसबाट बुझ्नुपर्छ। त्यसैले दाहाल यज्ञनिधिलाई यहाँ खन्यु र मलसाँप्रो भन्ने एउटा निबन्ध छ। खन्यु र मलसाँप्रो सभ्यता भन्ने। खन्यु भन्ने एउटा डाले घाँसको रुख हो। त्यो डाले घाँसको रुख मात्रै नभएर त्यसमा चाहिँ दाना पनि फल्छन्, मिठो, अन्जिर जस्तै भनौँ, अन्जिर जस्तै मिठो हुन्छ। त्यो गाई बस्तुलाई घाँस दिन्छ, अनि अर्कातिर चाहिँ मान्छेलाई फल दिन्छ खन्यु। हाम्रा यस्तै खन्यु जस्तै छन् नि त हाम्रा तल्लो वर्गका मान्छेहरू, तर हामी ठुला वर्गका मान्छेहरू चाहिँ मलसाँप्रो जस्तो छौँ। मलसाँप्रो भन्ने एउटा जङ्गली जनावर हो, त्यसले के त गर्छ त भन्दाखेरि त्यो खन्यु खान्छ, अनि खान्छ खान्छ खान्छ, अनि त्यहाँ चाहिँ त्यहीँ बिस्ट्याउँछ, बिष्टा थुपार्छ। बिष्टा चिसो चिसो ठाउँमा थुपारेको हुन्छ र त्यहाँ चाहिँ ढुसी ढुसी आइराखेको हुन्छ, ठुस्स गनाउने। वास्तवमा हाम्रा उच्च वर्गका मान्छेहरू तल्लो वर्गका मान्छेबाट डाले घाँस पनि लिन्छन्, फल पनि लिन्छन्, अथवा सबै शोषण गर्छन्। तर उनीहरूले उनीहरूप्रति के गर्छन्, तिनीहरूका फेदामा गएर त्यही बिस्ट्याएर हिँड्छन्। हाम्रो यस्तो छ। यो दृष्टि दर्शन नभोगिकन, नदेखिकन, आत्मसात नगरिकन, नपकाइकन यी पाक्नुपर्छ क्या, यो मनमै पाक्नुपर्छ, पाकेर मात्रै निस्किन्छ। यो परिपक्वता त्यसरी आयो। यस्ता बिम्ब प्रतीकहरू थुप्रै छन्। यी बिम्ब र प्रतीकले जोगाएको छ दाहाल यज्ञनिधिलाई। यहाँ केही शब्दहरू भनौँ न, यी शब्द भ्यातलुङ र गाई र भ्यातलुङ। गाई त थाहा छ, गाईले दुध दिन्छ, हामी सुक्खा के अरे पराल दिन्छौँ, खोस्टा दिन्छौँ, पूर्वतिर खोस्टा भन्छ, पश्चिमतिर के भन्छ थाहा छैन। खोस्टा, सुकेको खोस्टा खाएर गाईले रसिलो दुध दिन्छ। हाम्रो तल्लो वर्गका मान्छे त्यही त हुन् नि। तर हामी कस्तो भएका छौँ, उच्च वर्गका मान्छे कस्तो भएका छन् भन्दाखेरि भ्यातलुङ भनेको एउटा जुको, मोटो जुको, जसले आफ्नो ओजन जति छ त्योभन्दा बढी रगत चुस्छ। हाम्रो समाज त्यस्तो छ। हाम्रो तल्लो वर्ग र मध्यम वर्गलाई माथिल्लो वर्गका भ्यातलुङहरूले यसरी चुसेका छन्। वास्तवमा त्यो वर्गका पीडा, कथा, व्यथा, विभिन्न यी कुरालाई सबै सजाएर सार्वजनिक रूपमा एउटा माध्यमबाट व्यक्त गरेर दाहाल दिदीको, यज्ञनिधिको व्यक्तित्व बनेको हो। त्यसैले त 5000 रेडियो कर्मीका बिचमा अगाडि ल्याउने हो भने अझै पनि एकचोटि यो के भनेदेखि सिकागोमा एउटा सम्मेलन भएको थियो अरे, सिमिली कन्फरेन्स अथवा उपमाको सम्मेलन। संसारभरका उपमा, श्रेष्ठ उपमा, श्रेष्ठ उपमा अलङ्कारको चाहिँ छान्ने भएर त्यति बेला के गरे अरे भनेदेखि मरेका कविहरूको पनि एउटा उपमा छ भनेदेखि हामी त्यसलाई पनि कन्फरेन्समा राखौँ न त भने संसारभरका कविहरूले लेखकहरूले आफ्ना आफ्ना उपमान उपमेयहरू राखे दिए, तर कालिदासको उपमान सबभन्दा श्रेष्ठ भयो अरे। कालिदासको उपमान रघुवंशमा छ त्यो महाकाव्यमा। प्रसङ्ग कस्तो छ भनेदेखि एउटी राजकुमारीको स्वयंवर छ। स्वयंवरमा त्यति बेलाको बडा गजबको चलन, हिजो आज जस्तो एउटा केटो ल्याएर स्वयंवर त्यसैलाई लगाइदिनु पर्ने होइन, धेरैवटा केटाका बिचमा एउटालाई छान्ने। एउटी अत्यन्त सुन्दरी युवती बिहाका लागि तयार छिन्, संसारभरका राजकुमारलाई आमन्त्रण गरिएको छ, ठ्याक्क लाइन लागेर बसेका छन्। अब त्यसले मलाई माला लगाइदिन्छ कि मलाई लगाइदिन्छ कि भनेर सबै धपक्क बसेर यसरी हेरेका छन्। ऊ आउँदा आएर हिँड्दै गरेर आउँदाखेरि उनीहरू जति उज्याला भएछन् त्यसको दुई गुणा उज्यालो ठ्याक्क भयो, तर माला लिएर अर्कैतिर सर्ने बित्तिकै झ्याप्पै छायाले छोपिदियो। त्यो उपमान संस्कृतमा छ है। दीपशिखा कालिदास भनेर त्यसै भनेको होइन। कालिदास त्यति बेर उपमामा सर्वश्रेष्ठ भएका थिए अरे। रेडियोकर्मीका बिचमा नि 5000 रेडियोकर्मीका बिचमा यदि अहिले प्रतियोगिता भयो भनेदेखि सायद उनलाई उछिन्न सक्ने छन् छैनन्, छैनन् भन्न पनि गाह्रो, तर मलाई त कस्तो लाग्छ भनेदेखि सायदै छन्। एउटा कुरो थपौँ जस्तो लाग्छ। हिजो आज एउटा शब्द खुब आउँछ, अर्ग्यानिक। नेपाली भाषाको अर्ग्यानिक टेस्ट खोज्ने हो भने दाहाल यज्ञनिधिमा जानुपर्छ। नेपाली भाषाको अर्ग्यानिक टेस्ट पछिल्लो समयको, अलि अगाडिको अर्ग्यानिक टेस्टको खोजी गर्ने हो भने तारानाथ शर्मामा जानु पर्थ्यो हो कि। जुन भाषाको मौलिक स्वाद छ, जुन स्वाद, त्यो स्वाद खोज्नका लागि हामी दाहाल यज्ञनिधिमा पुग्न सक्छौँ।
उहाँको जुन दृष्टिकोण हो त्यो दृष्टिकोणका बारेमा पनि बद्री सरले अलिकति उहाँले कसरी दृष्टिकोण निर्माण गरेर अगाडि बढ्नुभएको थियो भन्ने कुरा बताइ नै सक्नुभयो। मैले चाहिँ उहाँलाई एउटा आदर्शको रूपमा लिएको भनेको नै उहाँले त्यो तल्लो वर्गलाई उठाउने हिसाबले ग्रामीण जनजीवनसँग एकदम साक्षात्कार भएर अनि एक किसिमको दार्शनिक चेत, उहाँ कुनै दर्शनबाट त्यो चाहिँ एकदमबाट प्रभावित भएर यसो गर्नुभयो होला पढेर भन्ने भन्दा पनि उहाँ चाहिँ स्वाभाविक रूपमा, अघि भन्यौँ नि हामीले, स्वाभाविक रूपमा एउटा अर्ग्यानिक रूपमै आफै स्वतस्फूर्त रूपमा उहाँभित्र जुन त्यो उद्बुद्ध भएको चाहिँ चेत छ। एउटा त उहाँ जुन ग्रामीण समाज जन्मिनुभयो, ग्रामीण जीवनमा जन्मिनुभयो, त्यो पनि निम्नवर्गीय जीवन नै भनौँ होइन, वित्तीय परिवारमा जन्मिनुभयो, सानैमा बुबा बित्नुभयो, आमाले ज्यादै दुःख गरेर उहाँलाई हुर्काउनु भयो, अनि गाउँठाउँका चाहिँ सारा दुःखहरू विभेदहरू उहाँले देख्नुभयो। यी सबै कुराबाट उहाँमा चाहिँ एक किसिमको त्यो चेतको निर्माण भएको छ। अनि त्यसबाट उहाँले आफ्नो दृष्टि बनाउनु भयो र त्यो दृष्टिलाई लिएर सधैँभरि लेख्ने पढ्ने हरेक बोल्ने कुरामा चाहिँ उहाँको त्यो प्रकट भइरहेको क्या। त्यसो हुँदाखेरि उहाँ एउटा साँच्चीकै अर्ग्यानिक मौलिक व्यक्तित्व र एउटा अनुकरणीय व्यक्तित्व हो। अब उहाँको एउटा पाटोको हामीले छलफल गर्न बाँकी छ, त्यो बाँकी होला पनि। उहाँको साहित्यिक जुन पाटो छ नि, उहाँले कथाका क्षेत्रमा, निबन्धका क्षेत्रमा, अन्तर्वार्ताका क्षेत्रमा, रेडियो सञ्चारकै क्षेत्रमा पनि जे जति कामहरू गर्नुभयो त्यसबाट नेपाली साहित्यमा पुगेको योगदान, लोक साहित्यलाई, लोकलयलाई चाहिँ समृद्ध बनाउनका निम्ति उहाँले गरेका प्रयत्नहरू यी सबै छन्। त्यसो हुँदाखेरि संस्कृतिका क्षेत्रमा, साहित्यका क्षेत्रमा, सञ्चारका क्षेत्रमा, अब शिक्षणमा पनि उहाँले चाहिँ लामो समय जुन शिक्षण गर्नुभयो त्यो धेरै विद्यार्थीहरूले उहाँबाट चाहिँ राम्रो शिक्षा प्राप्त गरेका छन् होइन।
शिक्षित हुन पाए।
त्यसो हुँदाखेरि उहाँ एउटा आदर्श व्यक्ति हो क्या, अनुकरणीय व्यक्ति हो। हामीले चाहिँ त्यस हिसाबले
समाजले धेरै कुरा सिक्न सक्छ उहाँबाट।
समाजले धेरै कुरा उहाँबाट प्राप्त गरेको छ र उहाँ निर्लोभी, कुनै किसिमको स्वार्थ नराख्ने, स्वार्थरहित त्यस किसिमको व्यक्तित्व भन्ने कुरा मैले बुझेको छु र उहाँको त्यही आदर्शलाई चाहिँ मैले सधैँभरि लिइरहेको छु, सम्झिरहेको छु।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। जाँदा जाँदैको एउटा मिठो चाहिँ हामी तिनजना उहाँले अति मिठो गरी वाचन गर्नुभएको छ। दाहाल यज्ञनिधिको कविता देवु लुइँटेलको स्वरमा सुन्दै अनि हामी बिदा हुन्छ।
यो गीत भन्ने एउटा लेख्नु भएको छ कि यो चाहिँ प्राय उहाँलाई सम्झिँदा उहाँले लोकजीवनलाई त्यहाँका भोगाईलाई कसरी दिनुहुन्छ यो म वाचन गर्छु लोकलयको। शीर्षकै छ दमिनी दिदी। दमिनीको गीत अझ उहाँको त। दमिनी दिदी दर्दको थैली सिएको सिए छेउ, दमिनी दिदी दर्दको थैली सिएकी सिए छेउ, सिएको टोपो खिए झैँ गरी खिएको खिए छेउ, मालामा फुल उनिने धागो बाटोको बाटै छेउ, धाजा झैँ आफू जातको भेरले फाटेकी फाटै छेउ, चाल्नीको चोट लुकाए चुक्ला घाउ त लुक्दैन, औँलाको काप गलेनी फाट्दा कुन नसो दुख्दैन, अछुत भने घाउलायो जसले त्यो चाहिँ कुमान्छे, कसैलाई तिमीले अल्छेकी छैनौ तिमी चाहिँ सुमान्छे, कोखमा छ तिम्रो अबको दिनमा अछुत नजन्माऊ, मान्छेले चढ्ने डोलीमा अब मान्छे नै लु अन्माऊ, दमिनी दिदी दर्दको थैली सिएको सिए छेउ, सिएको टोपो खिए झैँ गरी खिएको खिए छेउ, खिएको खिए छेउ। धन्यवाद।
हस्, नमस्कार। हस्, धन्यवाद।
माझिनी बहिनी आँखाको कोष किन पो गाडियो, किन हो भने बगरका पुर्खा बगरमै छाडियो, किन हो भने बगरका पुर्खा बगरमै छाडियो, झिसमिसे बेला सरक्क उठी नदीमा नुहायो, तिउरीको फुल फुलेको जस्तो लावण्य चुहायो, तिउरीको फुल फुलेको जस्तो लावण्य चुहायो, अघिल्लो साँझ ग्वालीमा बास बसेको पाहुना, जङ्गल बसी आएछु तैनी म पनि नुहाउन, जङ्गल बसी आएछु तैनी म पनि नुहाउन, मान्छेको बास्ना मान्छेले सुक्छ सुघे झैँ केही लाग्यो, केही सोच्दा सोच्दै केही हेर्दा हेर्दै अँध्यारो त्यही भाग्यो, केही सोच्दा सोच्दै केही हेर्दा हेर्दै अँध्यारो त्यही भाग्यो, त्यो तिम्रो धन नछोइकन सहर ल्याएको, केही बनाऊ भन्दै गुमेकी बहिनी तिमीलाई पाएको, केही बनाऊ भन्दै गुमेकी बहिनी तिमीलाई पाएको, बाटुला आँखा ग्यामरा उखु सप्रेको आँख्ला झैँ, भासिए भने नराम्रो लाग्ला भिरकौली डाक्ला झैँ, भासिए भने नराम्रो लाग्ला भिरकौली डाक्ला झैँ, माझिनी बहिनी आँखाको कोष किन पो गाडियो, किन हो भने बगरका पुर्खा बगरमै छाडियो, किन हो भने बगरका पुर्खा बगरमै छाडियो। धन्यवाद। सङ्केत मेरो भुइँ खेत नै हो, र नाम राख्ने पनि चैत नै हो, मैमाथि यो मानिस शीर्ष प्राणी, ऊ माथि दैगो म बने बिरानी, म कल्प कल्पान्तर घोत्लिँदैछु, सधैँ म नाङ्गी छु र भुत्लिँदैछु, मान्छे छ ईर्ष्यासँग दङ्ग नाच्छ, धुरी चढे भन्छ डढाल्नु भाँच्छ, यो खेत खन्ने थिति बिग्रिँदैछ, मनुष्यको संस्कृति थिग्रिँदैछ, यो सृष्टिमा हो भुइँ खेत रुन्छे, चिरा चिरामा किन रम्छ मान्छे, चिरा चिरामा किन रम्छ मान्छे।
जदौको जस्केलो।
जदौको जस्केलो।